डाक्टर साहब, welcome to our show.
धन्यवाद।
तपाईँ फेरि पुनः क्षेत्र नम्बर 4 मा चुनाव लड्ने हो, त्यो तयारीमा हो भन्छ।
त्यो दायित्व मैले पुरा गर्नै पर्छ, किनभने एमाले त यहाँ फेरि जित्नु छ नि त।
गगन कुमार थापाले इलाममा गएर एउटा कुरा भन्नुभएको थियो, चर्चित पनि भएको थियो, यो चाहिँ बाउ पछाडि छोरालाई टिकट दिनु भनेको राजतन्त्र स्थापना गर्नु जस्तै हो यो।
यसको जवाफ मैले धेरै दिनै पर्दैन, इलामेली जनताले दिइसकेका छन्।
यहाँ आफ्नो क्षेत्रमा बस्नु होला भनेर सुझाव दिनुभएको छ, के यहाँ क्षेत्र नम्बर 4 बस्नुहुन्न र?
मेरो विषय केही पाइएन राजन भट्टराईका भनिसकेपछि यो कहाँनिर बस्छ, बेलुका गएर कहाँ सुत्छ, कहाँ गएर खान्छ भन्ने कुरा अलि बढी नै मतलब चाहिँ गरेको होइन।
के के गर्नुपर्छ बूढानिलकण्ठ नगरपालिकाले भन्ने लाग्छ यहाँलाई?
अब 3 वर्ष बाँकी छ, योजनाबद्ध हिसाबले जानुपर्छ।
दर्शकवृन्द नमस्कार, राष्ट्रपार्टी.कमको विशेष प्रस्तुति बूढानिलकण्ठ बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बूढानिलकण्ठ नगरपालिका र यस क्षेत्रमा रहेका विभिन्न विषयहरू, नागरिकका सरोकारहरू, यहाँको राजनीति, शिक्षा लगायतका विविध विषयमा विविध छलफल गर्नको लागि हामीले बूढानिलकण्ठ बहस कार्यक्रम सञ्चालन गर्दैछौँ। आज हामीसँग विशिष्ट अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेकपा एमाले स्थायी कमिटी सदस्य तथा परराष्ट्र मामिला विभाग प्रमुख डाक्टर राजन भट्टराई। डाक्टर साहब, welcome to our show.
धन्यवाद।
अब हामीले बूढानिलकण्ठ बहस कार्यक्रम सञ्चालन गर्दैछौँ। खास गरेर बूढानिलकण्ठ नगरपालिका, यहाँको राजनीति, यहाँको नागरिकका विभिन्न इस्युजहरूसँग जोडिएर हामीले छलफल गरेको प्रारम्भ गरेका छौँ। यहाँ काठमाडौँ क्षेत्र नम्बर 4 जहाँ बूढानिलकण्ठ नगरपालिका रहेको छ, त्यहाँबाट दुई दुई पटक नेकपा एमालेको तर्फबाट उम्मेदवारको रूपमा रहनुभयो र अहिले नेकपा एमालेको नेतृत्वमा हुनुहुन्छ। यो विषयमा, विभिन्न विषयमा आज हामी छलफल गर्न चाहन्छौँ। सबभन्दा पहिला खास गरेर राष्ट्रिय राजनीतिको विषयमा कुरा गर्दाखेरि थोरै सुरुवात गर्छौँ, त्यसपछि हामी स्थानीयमै आउँछौँ। भर्खरै सम्पन्न उपनिर्वाचनले एउटा सङ्केत दिएको छ। त्यो उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमाले विजय प्राप्त गरेको छ भने बझाङको प्रदेश सभामा पनि एमाले निर्वाचित भएको छ। यो निर्वाचनले, यो विजयले चाहिँ के सङ्केत गरेको छ? हजुरको पार्टीले कस्तो किसिमको चाहिँ यो म्यासेज दिन खोजेको छ, कस्तो म्यासेज प्राप्त गरेको छ?
हामीले अहिलेको निर्वाचनको जुन सन्देश प्राप्त गऱ्यौँ यो अत्यन्त सकारात्मक छ। यसलाई हामीले अत्यन्त सकारात्मक रूपमा लिएका छौँ। यसको दुई तिनवटा कोणबाट हामीले यसको विश्लेषण गरेका छौँ। पहिलो विश्लेषण, यो निर्वाचन 79 साल मङ्सिरमा निर्वाचन भएपछिको पहिलो निर्वाचन थियो। जनताको बिचमा यस बिचमा जे खालका चहल पहलहरू भए, 79को निर्वाचनमा एक ढङ्गले नेकपा एमाले पपुलर मत त पहिलो प्राप्त गर्यो, तर सिट सङ्ख्याको हिसाबले अरू पार्टीहरू एकातिर भएर हामीलाई एक्ल्याउँदाखेरि हामी दोस्रोमा खुम्चिनुपर्ने एउटा स्थिति भयो।
दोस्रो पोजिसनमा आयो। हजुर
त्यो खुम्चिसकेपछि हामीलाई के लाग्यो भने हामीले जे अपेक्षा राखेका थियौँ त्यो अपेक्षा अनुसारको परिणाम आएन भन्ने हामीलाई लाग्यो।
हजुर
त्यसपछि हामी हाम्रो जनसरोकारका विषयलाई लिएर एउटा राजनीतिक दलले जब आफूले सोचे अनुसारको मत जनताबाट प्राप्त गर्दैन, परिणाम प्राप्त गर्दैन, नगरिसकेपछि ऊ फेरि फर्केर जाने जनतामै थियो।
हजुर
त्यसो भएको हुनाले हामी चाहिँ मिसन ग्रासरुट भनेर निर्वाचन सकिएको 2-3 महिनाकै बिचमा हामीले नयाँ कार्यक्रम तय गरेर फेरि ग्रासरुटमा जनताको तहमा कहाँनिर बिग्रियो त, किन बिग्रियो नेकपा एमाले? किनभने नेकपा एमाले यो संविधान आइसकेपछि भएको पहिलो निर्वाचनमा जनताले जुन समर्थन गरेर हामीलाई सरकार बनाएका थिए, त्यसको 41 महिना हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले जुन खालको एउटा समग्र देशको विकासका लागि एउटा मात्रै क्षेत्र होइन, तपाईँको पूर्वाधारको क्षेत्र होस् कि सामाजिक क्षेत्र होस् कि कृषिको क्षेत्र होस् कि स्वास्थ्यको क्षेत्र होस् कि शिक्षाको क्षेत्र होस् कि तपाईँको चाहिँ मानवीय मतलब चाहिँ विकासको क्षेत्र होस् कि समग्र र परराष्ट्र सम्बन्धका क्षेत्रहरू हुन् कि समग्र पक्षलाई एउटा मुलुकलाई अगाडि बढाउने ड्राइभ गरेको थियो।
हजुर हजुर
त्यो ड्राइभ गरिरहेको कुराबाट हामी अलि बढी अपेक्षा राखेका थिए रहेछौँ कि जनताले साँच्ची नै हामीले गरेका काम र उनीहरूको बुझाइका बिचमा ग्याप रहेछ कि के हो त भनेर हामी गयौँ।
हजुर
जाँदाखेरि हामीले के पायौँ भने वास्तवमै हामीले जे गरेका थियौँ त्यो कुरो तल्लो तहसम्म पुर्याउन चाहिँ हामीले सकेका रहेनछौँ भन्ने हाम्रो निष्कर्ष निकालेका थियौँ।
हजुर
त्यसपछि हामी हाम्रो पार्टीलाई अब त्यो पुरानो मेसिनरी जसले चुनावमा सञ्चालन गर्यो, वडा, पालिका, जिल्ला, प्रदेश, त्यो मेसिनरीबाट अब हुँदैन, नयाँ मेसिनरी चाहियो पार्टीलाई।
हजुर
84को तयारी गरिरहँदा जनतालाई फेरि मतलब चाहिँ हाम्रो पक्षमा पार्नका लागि हामीले गरेका राम्रा काम जनतामा स्थापित गराएर अगाडि जानका लागि हाम्रो पार्टी संरचनाहरूलाई हामीले बलियो बनाउनुपर्छ र अगाडि जानुपर्छ भन्ने हाम्रो निष्कर्ष रह्यो।
हजुर
त्यो निष्कर्षलाई ध्यानमा राखेर हामीले विभिन्न यो वर्षलाई हामीले अधिवेशन वर्षको रूपमा हामीले चाहिँ तय गऱ्यौँ।
हजुर
अधिवेशन वर्षको रूपमा यो हामीले गरिसकेपछि हामीले प्रदेश अधिवेशनहरू सम्पन्न गऱ्यौँ। अब अहिले हामी जिल्ला अधिवेशनहरू चाहिँ व्यापक रूपमा गरिरहेका छौँ, आदि उदि जिल्ला अधिवेशन।
हजुर। अब यो रिजल्टले छ नि हजुर डाक्टर साहब।
म यहाँ आउँदैछु अब कन्क्लुजनमा।
हजुर हजुर हजुर
त्यसपछि हामी अब वडा नगर र तल तल जाँदैछौँ। यो कुराबाट हामीलाई के भयो भने अहिलेको उपनिर्वाचनमा जाँदा हामीले यी कुराहरू आफ्नो संरचनालाई, पार्टीलाई चुस्त दुरुस्त राखेर अनि हिजो हामीले गरेका एजेन्डा सहित जनताको बिचमा जाँदा नेकपा एमाले नै पहिलो पार्टी हो, रोजाइको जनताको रोजाइको पहिलो पार्टी हो भन्ने कुरा एउटा।
हजुर
दोस्रो यसको सन्देश के हो त भनेर भन्दा यो बिचमा मतलब चाहिँ राजनीतिक दलहरूप्रति पुराना भए यिनीहरू, यसको नेतृत्व मतलब चाहिँ अब काम लाग्दैन भने जस्तो गरी जुन खालको भाष्य खडा गर्न खोजिएको थियो ती सबै भाष्यहरूलाई चाहिँ जनताले त्यस्तो होइन, पार्टीहरू पुराना हुँदैनन्, एजेन्डा पुराना हुन सक्छ।
हजुर हजुर हजुर।
एजेन्डा पुराना भयो भने त तिनै पार्टीले त्यसलाई नयाँ बनाउन सक्नुपर्छ। जुन पार्टी गतिशील छ,
खास गरेर घन्टीको मतले त झन् यो कुरालाई पुष्टि गरेको देखियो।
एक्ज्याक्टली जुन पार्टी गतिशील छ, जुन पार्टीसित भिजन छ, जुन पार्टीसित मतलब चाहिँ देशभक्तिको भावना छ, राष्ट्रप्रेमको भावना छ, त्यो पार्टीले आफ्ना एजेन्डाहरूलाई अपडेट गर्ने कुरा गरिराख्नुपर्छ, त्यसलाई डाइनामिक हिसाबले अगाडि बढाउनुपर्छ। तर पार्टी स्वयं चाहिँ पुरानो हुँदैन है। पार्टी पुरानो हुने भन्ने कुरा चाहिँ यो गलत भाष्य निर्माण गरिएको छ नेपालमा भनेर हामीले जे भन्न खोजेका थियौँ, आज जनताले सुदूर पूर्वबाट पनि त्यो सन्देश दिए, सुदूर पश्चिमबाट पनि त्यसको सन्देश दिएका छन्। त्यसो भएको हुनाले हामी पपुलर मतका हिसाबले पनि हामी आशावादी भएका छौँ। हाम्रो मिसन 84मा एउटा बलियो राष्ट्रिय शक्ति अब मुलुकका लागि, चाहे हाम्रो राष्ट्रियता जोगाउन र विदेशी हस्तक्षेपलाई कम गर्नका लागि होस्, चाहे तपाईँको यो मुलुकको अब संविधान ल्याइयो, के अरे राजनीतिक आन्दोलन हामीले एक ढङ्गले सम्पन्न गऱ्यौँ, राजनीतिक क्रान्ति, अब आर्थिक क्रान्तिको बाटोमा, रूपान्तरणको बाटोमा मुलुकलाई लानुपर्छ भन्ने कुराको अगुवाई गर्नका लागि पनि राजनीतिक स्थायित्व चाहिन्छ। स्थायित्वका लागि बलियो राजनीतिक शक्ति आवश्यकता पर्छ। त्यो बलियो शक्ति नेकपा एमाले प्रदान गर्न सक्छ भन्ने एउटा जबरजस्त सन्देश गएको छ। हामी 84मा त्यस अनुसारको तयारीको साथ जान्छौँ।
एकदमै उत्साहित हुनु पनि भएको छ। यस बिचमा अब हामी खास गरेर क्षेत्र नम्बर 4तिरै आउँदैछौँ। क्षेत्र नम्बर 4बाट यहाँसँगै जुन प्रतिस्पर्धा गरेर निर्वाचित हुनुभएका गगन कुमार थापाले इलाममा गएर एउटा कुरा भन्नुभएको थियो, चर्चित पनि भएको थियो। यो चाहिँ बाउ पछाडि छोरालाई टिकट दिनु भनेको राजतन्त्र स्थापना गर्नु जस्तै हो, यो कसरी हुन्छ भनेर गगन थापाले बोल्नु भएको थियो। किनभने हामी क्षेत्र नम्बर 4कै सन्दर्भमा भएको भएर यहाँलाई मैले जोड्न खोजेको। अब सन्देश त उहाँले भन्न खोजेको कुरालाई चाहिँ के भन्नुहुन्छ, कसरी चाहिँ यसको चाहिँ जवाफ कसरी दिनुहुन्छ यहाँले?
यसो जवाफ मैले धेरै दिनै पर्दैन, इलामेली जनताले दिइसकेका छन् एउटा।
दिइसकेका छन्। हजुर हजुर
दोस्रो, जति बेला उहाँ इलाममा त्यो कुरा अरूमाथि प्रहार गरिरहनु भएको थियो, अमला अर्कोतिर यसो गरिरहँदा अरू अमला आफूतिर फर्किए जस्तै बझाङमा उहाँहरूले टिकट कसलाई दिनुभयो?
हजुर।
एकचोटि बझाङतिर फर्किएर मतलब चाहिँ नेपाली कङ्ग्रेसलाई आफूलाई हेर्नु पर्थ्यो त्यो बोलिरहँदा।
त्यही भनेर नै उहाँको विवादित पनि भएको थियो त्यो बेला।
त्यसो भए हुनाले अर्कालाई आरोप लगाइरहँदा आफूतिर मतलब चाहिँ के भइरहेको छ भन्ने कुरा देख्न नसक्ने प्रवृत्तिले हामीलाई के गराउँछ भन्दा परिणाम चाहिँ इलाम र बझाङको गराउँछ।
हजुर हजुर
त्यसले हामीलाई कुनै अप्ठ्यारो भएको छैन।
गराउँछ। अहिले पछिल्लो समयमा अब आखिर यो राजनीतिक रूपमा हामीले हेर्दाखेरि गगन कुमार थापा निर्वाचित भएर गइसकेपछि यहाँ त एउटा सेकेन्ड भनौँ न प्रतिपक्षको रूपमा पनि रहनुभयो यो क्षेत्रको लागि। कोही उहाँको पर्फर्मेन्सलाई उहाँले जसरी आफ्नो भूमिकाहरू निर्वाह गरिरहनु भएको छ त्यो कुरालाई यहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
पर्फर्मान्सको हिसाबले त मेरो मूल्याङ्कन भन्नुहुन्छ भने तथ्यले यथा मतलब चाहिँ वस्तुगत अवस्था 4 नम्बर क्षेत्रकै अवस्थाले के बताउँछ भन्ने कुरा। उहाँ 15 वर्षदेखि यो ठाउँको प्रतिनिधित्व गरेर रहनुभयो, अहिले 20औँ वर्ष 20 वर्ष पुरा गर्नुभयो उहाँले र 21औँ वर्षमा उहाँ प्रतिनिधित्वको चाहिँ मतलब अगाडि गर्न जाने गइरहनु भएको छ।
हजुर हजुर
भनौँ न मतलब चाहिँ चौथो कार्यकाल एक हिसाबले भन्यो भने, किनभने उहाँ संविधान सभाको सदस्य हुनुभयो समानुपातिकबाट, त्यसपछि 3 पटक त निर्वाचित हुनुभयो।
हजुर। लगातार 3 पटक निर्वाचित हुनुभयो।
भनेपछि उहाँ चाहिँ 20-21 वर्षको चाहिँ अब लक्ष्य लिएर अगाडि बढिरहेको व्यक्तिले जे खालको अवस्था यहाँ रहेर यहाँको पूर्वाधारको क्षेत्रमा नेकपा एमाले जहिले सरकारमा छ, जहिले नेकपा एमाले मतलब चाहिँ यहाँको नेतृत्व लिएको छ, त्यति बेला काम अगाडि बढेका छन्, सम्पन्न पनि भएका छन्। जति बेला एमाले छैन सबै कुरा भताभुङ्ग भएको छ। यसका बारेमा मैले धेरै व्याख्या गरिरहनु पर्ने कुरै छैन। चाहे करिडोरको कुरा गर्नुहोस्, चाहे मतलब चाहिँ खानेपानीको कुरा गर्नुहोस्, चाहे सार्वजनिक जग्गाको संरक्षण र पार्क निर्माणको कुरा गर्नुहोस्, चाहे चाहिँ यहाँका बाटाघाटाका कुरा गर्नुहोस्।
हजुर
कपन यस्तो ठाउँ थियो 73-74 साल अगाडिसम्म कि कुन बाटोबाट भरे कपनबाट निस्किने र सुरक्षित साथ फेरि फर्केर आउने हो भन्नुपर्ने अवस्था थियो। आज हामीले चौतर्फी रूपमा बाटाहरू जुन ढङ्गले मतलब चाहिँ सडकहरूको निर्माण गऱ्यौँ, त्यसपछि सँगै अहिले खानेपानीका चाहिँ अरबौँका प्रोजेक्टहरू झन्डै 5 अरबको प्रोजेक्ट त बूढानिलकण्ठ नगरपालिकाको र 7 नम्बर वडा महानगरपालिकाको 7 नम्बर र 4 नम्बर वडाभित्र ती प्रोजेक्टहरू परेका छन्।
हजुर हजुर
त्यो कुराहरू सबैका लागि एमाले त्यस किसिमको कामहरू अगाडि बढायो। अब हामी अलिकति सामाजिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा पूर्वाधार तयार गरेर अब जनताको स्वास्थ्यतिर ध्यान पुर्याएर हामी चाहिँ अब अस्पताल निर्माण।
यसै सन्दर्भमा पनि भनिन्छ क्या, हजुरलाई चाहिँ कहिलेकाहीँ डाक्टर राजन भट्टराई चाहिँ अभागी नेता हुन् पनि भनिन्छ क्या, उहाँको चाहिँ जित्नुपर्ने एउटा व्यक्तित्व भएको मान्छे छ त गगन थापासँग प्रतिस्पर्धामा पर्नाले जहिले हार्ने अवस्था बन्यो। यो भाग्य अभाग्यको कुरा त होइन होला, कसरी के भन्न चाहनुहुन्छ त्यसो भन्नेहरूलाई?
अब राजनीति भने चाहिँ मैले मेरो पुस्तामा आउँदाखेरि अघिल्लो पुस्ताले गरेका गलत कुराहरू मेरो पुस्तामा आउँदा नदोहोरियोस् भनेर अलि इमानको राजनीति गर्न खोजेँ मैले, निष्ठाको राजनीतिलाई अगाडि बढाउन खोजेँ मैले।
हजुर
दुवैपटक चुनावमा निष्ठाका साथ जनतालाई आफ्ना कार्यक्रम, आफ्ना एजेन्डा स्थापित गरेर मैले मेरो पार्टीले अगाडि सारेका विषयवस्तुलाई स्थापित गरेर जनताको मन जितेर म राज्य सत्तामा पुग्ने हो अथवा निर्वाचित हुने हो भन्ने मान्यता राखेँ।
हजुर
तर परिस्थिति मतलब चाहिँ मेरो त्यो बाटोबाट जाने अवस्था आइसकेको रहेनछ, किनभने यहाँ स्टन्टबाज गर्नेहरू आफ्नो मात्रै, जस्तो पार्टीगत हिसाबले पनि म तपाईँलाई भन्छु भने नेपाली कङ्ग्रेस र नेकपा एमाले यहाँको मेजर फोर्स हो।
हजुर
नेपाली कङ्ग्रेस र नेकपा एमालेको महत्त्व तपाईँले मात्रै विश्लेषण गर्नुभयो दुइटै निर्वाचनको भने तपाईँ त्यहाँ प्रश्न पाउनुहुन्छ एमाले अगाडि छ।
छ।
एमाले जब तपाईँले
यसमा ठ्याक्कै म यो विषयमा आउँदै नै थिएँ, जस्तो हजुरले यही उत्तर दिँदै गएर मैले जोड्न चाहेको, नेकपा एमाले बूढानिलकण्ठ नगरपालिकामा योभन्दा अघिल्लोचोटि पनि र अहिले पनि निर्वाचित भयो, जित्यो, राम्रो मतले जित्यो। अझ योभन्दा अघिल्लोचोटि त धेरै वडाहरू पनि, महानगरको वडाहरू पनि जितेको अवस्था थियो, त्यतिखेर पनि यहाँले पराजय बेहोर्नु पर्यो र अहिले यहाँ जित्दा जित्दै पनि पराजय बेहोर्नु पर्यो। नर्मल्ली हामी हेर्ने हो भने सबै वडामा यहाँ दोस्रो नम्बरमा आउने अवस्था बन्यो। के कारणले हुनसक्छ? यी विभिन्न कारणहरू पार्टीभित्रको पनि विभिन्न कुरा उठिरहेको छ, यो चिजमा चाहिँ के भन्नुहुन्छ यहाँ?
यसमा मेरो दुई तिनवटा कुरो छ। एउटा, हाम्रो पार्टीको संरचनाभित्र जे खालको प्रवृत्ति आउन खोजेको छ, निर्वाचनका क्रममा जुन कुरा हुनु हुँदैन भन्ने कुरा थियो, तिनै कुराहरू हामीभित्र पनि भएको आभास हामीले पाएका छौँ।
हजुर
नम्बर 1, अन्तर्घात गर्ने, तल मतलब चाहिँ निर्वाचित भएर त्यो जनमतलाई माथि ट्रान्सलेट गर्नका लागि सबै एकमना एकताका साथ पार्टीलाई एकताबद्ध बनाएर लाग्नुपर्ने कुरामा हामीभित्र मात्र चाहिँ कमी।
हजुर हजुर
दोस्रो, पैसाको चलखेल, गलत मतलब चाहिँ एजेन्डाहरू बोकेर अनि विपक्षीहरूसित कतिपय तहमा साँठगाँठ गरेर गएका कुराहरू रिपोर्टमा आएका छन्।
हजुर
दोस्रो, यो कुराले असर गरेको छ भन्ने मलाई लाग्छ। तेस्रो, तपाईँलाई नेकपा एमालेको, नेपाली कङ्ग्रेस, अरू पार्टीहरू आफ्नो मतलब चाहिँ एजेन्डामा अगाडि निर्वाचनमा जाँदा आफ्नो चिन्हमा भोट हाल्न लगाउने स्थितिमा हामी दुवै पटक चुनाव जित्थ्यौँ।
हजुर हजुर
अघिल्लो पाला 74मा के भयो, नेपाली कङ्ग्रेसलाई को नेतालाई विवेकशील साझा भन्ने पार्टी त्यतिखेर उम्मेदवार थियो होइन, एकजना सुबुना भन्ने बहिनी चाहिँ उम्मेदवार हुनुहुन्थ्यो विवेकशील साझाको तर्फबाट।
हजुर हजुर
उहाँहरूको पार्टीले समानुपातिकमा 6960 भोट ल्याए जस्तो लाग्छ मलाई। उहाँहरूले मतलब चाहिँ उम्मेदवारले कति भोट ल्यायो भन्दा जम्मा 3040। मङ्सिर 21 गते चुनाव थियो।
हजुर
मैले आज तपाईँलाई यो कुरा प्रश्नै राख्नुपर्छ। मङ्सिर 16 गते गोविन्द केसी, त्यतिखेर अनसनकारी गोविन्द केसी, डाक्टर गोविन्द केसी थिए, उनले एउटा वक्तव्य जारी गरे र विवेकशील साझाले भित्रभित्रै उनको वक्तव्यलाई आफ्नो पार्टी पङ्क्तिमा चाहिँ लग्यो र अब हाम्रो उम्मेदवारलाई होइन फलानु मतलब चाहिँ चिन्हको उम्मेदवारलाई जिताउनुपर्छ भनेर उनीहरूले निर्णय गरेर त्यस अनुसारको कुराहरू अगाडि बढाए, कङ्ग्रेसमा भोट हाल्न लगाए, जसले गर्दा 7000 भोट झन्डै समानुपातिकमा रहेको पार्टीको उम्मेदवारले 3040 भोट ल्याए, 4000 भोट चाहिँ उतापट्टि गयो।
भनेको कङ्ग्रेसमा भोट हाल्न लगाए
त्यो भोटका कारण नेकपा एमाले पछाडि पर्यो, नेपाली कङ्ग्रेसले चुनाव जित्यो अघिल्लो पाला।
अघिल्लोचोटि। हजुर,
यसचोटि अरू सबै मैले भनेका तमाम खालका हत्कण्डाहरू पनि प्रयोग भए। मैले अहिले अब तपाईँले पनि त्यो सुनिरहनु भएको छ, मैले पनि सुनिरहेको छु। हाम्रै पार्टीभित्रका कतिपय साथीहरू
यसमा एउटा कुरो थप्दिन चाहेँ हजुरले भनेको पोइन्टमा। अहिले सबैभन्दा चर्चामा आएको कुरा आर्थिक प्रलोभनको कुरा, पैसाको पनि किनबेच भएको छ।
एक्ज्याक्टली
हाम्रै भन्नाले तपाईँहरूकै पार्टीका नेकपा एमालेकै नेता कार्यकर्ताहरू पनि पैसामा बिके भन्ने सम्मको चर्चा छ। यो विषयमा चाहिँ हजुरलाई कतिको जानकारी छ?
त्यो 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 त्यस विषयमा पनि मलाई जानकारी सूचनाहरू आएका छन्। हामीले कतिपय विश्वासै नगरेका साथीहरूले पैसा लिएर मत मतलब चाहिँ उता हाल्ने काम गरे अथवा यता निष्क्रिय बस्ने काम गरे, जति सक्रिय हुनुपर्थ्यो त्यो काम गरेनन् भन्ने सूचनाहरू मैले पनि पाइरहेको छु। अनि एउटा फ्याक्टर त्यो रह्यो भने दोस्रो फ्याक्टर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, यो पार्टी चाहिँ तपाईँको समानुपातिकमा अहिले झन्डै 9000 मत लिएर आयो।
हजुर
उसको उम्मेदवार चाहिँ पहिला उम्मेदवार भएको मान्छे ड्रप गराइयो र के के खेल खेलेर ड्रप गराइयो भन्ने बारेमा मैले अहिले धेरै भन्नु पर्दैन।
त्यहाँ पनि पैसाको चलखेल भएछ कि क्या हो?
पैसाको चलफेल पनि भयो, त्यहाँ अरू किसिमका अहिले भर्खरै तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सांसद 2 नम्बर क्षेत्र काठमाडौँको 2 नम्बर क्षेत्रबाट निर्वाचित सांसदले एउटा सार्वजनिक मन्तव्य दिनुभएको छ।
हजुर
म त्यसको बारेमा धेरै अहिले व्यक्तिगत टीका टिप्पणीमा म जान चाहन्न, तर सत्य कुरा उहाँले बाहिर ल्याइदिनु भएको छ। कसरी कसरी 4 नम्बरमा खेल भयो र मतलब चाहिँ पैसाले के काम गर्यो, किन स्वतन्त्र पार्टीले आफ्नो 9000 भोट भएको ठाउँमा उम्मेदवार मतलब चाहिँ ड्रप गर्यो, के के गरेर गर्यो भन्ने कुरा उहाँले बाहिर ल्याउनु भएको छ।
हजुर
त्यस हुनाले यस्ता तिकडमहरूका माध्यमबाट काठमाडौँ जस्तो ठाउँमा एउटा स्वच्छ मतदाताहरूले आफूले रोजेको आफ्नो मूल्याङ्कनमा आफ्नो विवेक प्रयोग गरेर यो पार्टीको दृष्टिकोण ठिक छ।
हजुर
किनभने लोकतन्त्र यस्तो व्यवस्था हो जहाँ तपाईँले नागरिकले आफ्नो विवेक स्वतन्त्रतापूर्वक निष्पक्ष रूपमा भयरहित वातावरणमा अत्यन्त मतलब चाहिँ निष्पक्ष हिसाबले प्रकट गर्न पाउने हुँदा मात्रै लोकतन्त्र साँच्चीकै त्यहाँ जनताको प्रतिनिधित्वको अभिमत हुन्छ।
हजुर
जब त्यहाँ अरू चलखेल सुरु हुन्छ, पैसाको चलखेल हुन्छ, डरको चलखेल हुन्छ, तिकडमहरू हुन्छन्, अनि एउटा पार्टीको एउटा प्रोग्राम छ, अर्को पार्टीलाई ल्याएर त्यहाँ मिसाइन्छ जबरजस्ती, होइन, अनि त्यो मिसाएर मतलब चाहिँ त्यसलाई खिचडी बनाइन्छ। त्यस्तो अवस्थाबाट म पनि परिणाम त आउँछ, गणितीय परिणाम त लोकतन्त्रमा आउँछ, गणितीय परिणाम त तपाईँले स्वीकार्नुपर्छ, हामी स्वीकारिरहेका छौँ। तर यथार्थमा हामी लोकतन्त्रवादी हौँ कि होइनौँ? यथार्थमा लोकतन्त्रले जनमतको प्रतिनिधित्व गर्यो गरेन भन्दाखेरि त्यस्ता कामहरू नभइकन पनि 4 नम्बर पटक पटक त्यसबाट धोका पाएको छ। त्यही धोकाको प्रतिनिधित्व चाहिँ अब मैले धोकाको मतलब चाहिँ प्रमुख पात्र चाहिँ म हुनु परेको छ दुई पटकको मतलब चाहिँ।
धोकाको पात्र परेको छ।
त्यसो भएको हुनाले पार्टीभित्रको जे खालको बेइमानी भएको छ त्यसको पनि हामी लेखाजोखा राखिरहेका छौँ, सूचनाहरू हामीले सङ्कलन गरिरहेका छौँ। सँगसँगै तपाईँको चाहिँ पार्टी बाहिरबाट जुन खालका बदमासी भए तिनीहरू अहिले पर्दाफास पनि भइरहेका छन्, होइन। के के ठाउँका गठजोडहरू भएर कहाँ कहाँ मतलब चाहिँ सेटिङ गरेर चाहिँ निर्वाचनलाई आफ्नो पक्षमा पार्ने कामहरू भएछन्, के के कुराहरू भएछ चाहिँ मतलब लेनदेन भए ती कुराहरू पनि धमाधम बाहिर आइरहेका छन्। अब जनता सचेत हुँदाखेरि जनताले त्यसतर्फ मतलब चाहिँ चेतना जगाएर काठमाडौँ जस्तो मतलब चाहिँ सचेत मतदाता भएका ठाउँमा त्यसलाई होइन रहेछ, यस्तो भएर रहेछ, यस्तो हुनुपर्छ भन्ने गरे भने लोकतन्त्र एउटा राम्रो काठमाडौँ जस्तो ठाउँमा त्यो साँच्ची नेतृत्व यहीँबाट हुनु पर्यो नि।
हजुर,
तपाईँले दूर दराजको मतलब चाहिँ जुम्लामा गएर, हुम्लामा गएर वा तपाईँको चाहिँ सुदूरपूर्वको ताप्लेजुङमा गएर त त्यो कुराको अनुभूति लिन त्यसको नेतृत्व त पाउन सक्नुहुन्न। तर काठमाडौँका सचेत मतदाता पनि त्यस्तै कुरामा मतलब चाहिँ हुइममा बहने, गलत धन्दातिर आकर्षित हुने अनि आर्थिक प्रलोभनदेखि लिएर विभिन्न झुटा कुराहरूमा चाहिँ प्रभावित बन्ने स्थिति भइरह्यो भने लोकतन्त्रको भविष्य पनि तपाईँ हामीले जे अहिले देखिरहेका छौँ यसका अनेक खालका अप्ठ्याराहरू हामीले भोगिरहेका छौँ, झन् जटिलतातिर जान्छ र व्यवस्थामाथि प्रश्न उठाउने, व्यवस्था विरोधीहरूले प्रश्न उठाउने ठाउँ बन्ने स्थिति बन्छ।
झन् जटिलताहरू जटिलता। यहाँ हामीले एउटा सानो एउटा सेगमेन्ट राखेका छौँ, जनताको प्रश्न भन्ने सेगमेन्ट।
ठिक छ।
हामीले सामाजिक सञ्जालमा पनि यहाँसँग अन्तर्वार्ता हुँदैछ भनेर राखेका थियौँ। मलाई व्यक्तिगत रूपमा इनबक्स गरेर सामाजिक सञ्जालमा केही प्रश्नहरू, रिप्रेजेन्टेटिभ टाइपको केही प्रश्न छन्, मलाई जनताको प्रश्नमा यहाँलाई केही प्रश्न सोध्न चाहन्छु। यहाँलाई एउटा प्रश्न सोधिएको छ, धेरैजनाले सोध्नुभएको प्रश्न छ, यो चाहिँ व्यक्तिको नाम छैन। तपाईँ फेरि पुनः क्षेत्र नम्बर 4 मा चुनाव लड्ने हो, त्यो तयारीमा हो भन्ने धेरैको प्रश्न छ, के भन्नुहुन्छ यसमा?
म एउटा पार्टीको राजनीतिक कार्यकर्ता हो, म पार्टीको एउटा नेतृत्वदायी कमिटीमा छु।
हजुर,
मैले हिजो दुईचोटि यो क्षेत्रमा निर्वाचन लडेको छु। अब यसपछि निर्वाचन के गर्ने भन्ने कुराका बारेमा मेरो पार्टीले फैसला नगरुन्जेली व्यक्तिगत मेरो निर्णय यो हो भनेर मैले भन्ने अवस्था हुँदैन।
अब क्षेत्र नम्बर 4 मा त यहाँको विकल्प कुनै देखिन्छ र नर्मल्ली हेर्दाखेरि?
अब मेरो पार्टीले भोलि मलाई त होइन क्षेत्र नम्बर 4 उठ भनेर भन्दाखेरि पार्टीको निर्णय मैले उल्लङ्घन मेरो मत हुनसक्छ, मैले केही कुराहरू मेरा पनि राखुला, तर पार्टीको फैसला यो हो भनिसकेपछि हामी पार्टीका इमान्दार कार्यकर्ता आजसम्म हामीले उल्लङ्घन गरेका छैनौँ, गर्दैनौँ। तर सँगै के हो भने दुईचोटि निर्वाचनमा गएर अब त्यो ठाउँमा तपाईँ मतलब चाहिँ होइन अब त्यहाँ अर्को नयाँ साथीलाई दिनुपर्छ भनेर भन्ने पार्टीले फैसला गर्यो भने मैले स्वाभाविक रूपमा म एउटा इमान्दार कार्यकर्ताको हिसाबले म पछाडि पनि हट्ने स्थिति हुन्छ, मेरो अर्को फिल्ड हुन सक्ला अथवा पार्टीले मलाई जहाँ जे जिम्मेवारी दिन्छ मैले त्यो चाहिँ जिम्मेवारी दिन्छु।
अनि यो बिचमा यहाँ अलिकति थोरै ग्याप भयो, जुन चुनाव पछाडि थोरै ग्याप हुँदा पनि एक किसिमको यहाँ हो हल्ला चल्यो कि डाक्टर भट्टराई अब नआउने पो हुनु हो कि भन्ने किसिमको पनि हल्ला चल्यो। फेरि यहाँ पछिल्लो समयमा अस्ति यहाँले पार्टीका अध्यक्षहरूसँग पनि भेटघाट गर्नुभयो, अहिले पछिल्लो समय यहाँको सक्रियता बढेको देख्दाखेरि फेरि एकपटक यहाँ चुनावी मैदानमा उत्र्ने हो कि भनेर धेरैजनाको प्रश्न भएको भएर क्लियरली यहाँको चाहिँ खास के हो इन्ट्रेस्ट भन्ने कुरा।
होइन, मेरो यसमा व्यक्तिगत मतलब चाहिँ म यो गर्ने यो नगर्ने भन्ने तहमा अहिले छैन। मैले त्यो निर्णय गरेको विषय पनि होइन। मेरो पार्टीले फैसला नगरुन्जेली मैले बोल्ने कुरो पनि भएन।
हजुर
तर म यहाँ निर्वाचित हुन्छु भनेर आएर यहाँका जनतालाई कतिपय तपाईँहरूसित साथमा रहन्छु भनेको हुनाले मेरो केही दायित्व छ।
हजुर,
त्यो दायित्व भएसम्म मैले यहाँ साथीभाइहरूसित भेटघाट गर्ने कुरा, यहाँ आउने कुरा, यहाँको विभिन्न कार्यक्रमहरूमा सहभागी हुने कुरालाई म यहीँ रहने मान्छे हुँ, त्यसो हुनाले यहाँ जोडिने कुरालाई मैले भोलि त सूर्य त आउँछ आउँछ नि, सूर्य चिन्ह त जसले भयो भने लिएर आउँछ एमाले।
पछाडि हट्न मिल्दैन, पछाडि मिल्दैन। भनेको पार्टीले निर्णय गर्यो भने यहाँ लड्न तयार हुनुहुन्छ होइन त?
त्यसो हुनाले पार्टीले निर्णय गर्दा त्यति बेला मेरो मत हुन्छ, पार्टीभित्र मैले जहाँ राख्नुपर्ने हुन्छ, मेरो चाहिँ मेरो कमिटीभित्र मैले त्यहाँ राखुला मेरो मत।
हजुर
अहिले म तपाईँलाई के भन्छु भने म पार्टीको एउटा जिम्मेवार नेताको हिसाब, मतलब नेतृत्वदायी पदमा रहेको व्यक्तिका हिसाबले मैले नेकपा एमालेलाई जनतासित जोडाइरहने, जनसरकारका विषयमा यहाँका मुद्दाहरू लिइरहने बारेमा म मतले पछाडि परे पनि पार्टीको हिसाबले मेरो दायित्व त्यो कायम छ।
हजुर,
त्यो दायित्वलाई मैले पुरा गरिरहेको हो। त्यो दायित्वलाई मैले त्यो दायित्व मैले पुरा गर्नै पर्छ, किनभने एमाले त यहाँ फेरि जित्नु छ नि त, सूर्य चिन्हलाई त जिताउनु छ नि।
त्यसैले निरन्तर रूपमा यहाँ सक्रिय रहिरहनुहुन्छ। हजुर हो, हजुर।
राजन भट्टराई आउने नआउने कुरा त सेकेन्डरी कुरा हो नि, सूर्य चिन्ह त सदा आउँछ। त्यो सूर्य चिन्ह बोकेर जो आउँछ त्यसलाई जिताउने कुरामा पार्टीले मलाई जुन जिम्मेवारी दिन्छ त्यो जिम्मेवारी अनुसार म भोलि लाग्नुपर्छ।
अब अर्को एउटा प्रश्न छ, यो सामाजिक सञ्जालमै लेख्नु भएको भएर सोध्नै पर्ने हुन्छ। बासु बस्नेतले लेख्नु भएको छ, यहाँ आफ्नो क्षेत्रमा बस्नुहोला भनेर सुझाव दिनुभएको छ, के यहाँ क्षेत्र नम्बर 4 बस्नुहुन्न र?
मेरो तपाईँको मिडिया मार्फत पनि यो पटक पटक यो विषय उठाइएको छ। यसलाई अलिअलि विषयवस्तु बनाएर मतलब चाहिँ अलि बढी
अघिल्लो चुनावमा पनि यो कुरा ल्याइएको थियो।
जति हो यसको चाहिँ त्योभन्दा अलि बढाइ चढाइ गरिएको छ।
हजुर
म क्षेत्रमा बस्ने नबस्ने कुरा मैले चाहिँ गौण रूपमा लिएको छु। म यहाँहरूका समस्यासित परिचित छ कि छैन, यहाँका समस्यासित मेरो चाहिँ काम हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ पहिलो हो।
हजुर
मेरो घर चाबेलमा छ। मेरो त्यो घरमा मेरो अहिले पनि पार्टी मतलब चाहिँ निर्वाचनको सन्दर्भमा मैले राखेको अफिस कार्यालय यथावत छ।
हजुर
म त्यहीँबाट मतलब चाहिँ भेटघाटलाई निरन्तरता दिइरहेको छु। कतिपय कुरा मेरो केन्द्रीय कार्यालयसित म चाहिँ सम्बन्धित छु। मेरो विदेश मामला विभागको अथवा परराष्ट्र मामला विभागको प्रमुख हुँ म। मैले अन्तर्राष्ट्रिय रूपमा हाम्रो पार्टीको चाहिँ प्रवास कमिटीहरूको इन्चार्ज हुँ म, स्थायी कमिटीको सदस्य हुँ। त्यहाँको कामको हिसाबले पनि म अलि बढी त्यहाँ पनि भेटघाटलाई निरन्तरता दिइरहेको छु। र म यहाँ आउजाउ गर्ने कुरामा यो बिचमा अलिकति बढी म बाहिर देश बाहिर रहनु परेका कारणले पनि मेरो चाहिँ यहाँ भेटघाट कम भएको हो। मेरो बेलुका राति बसाइ के भन्दा मेरो परिवार, मेरो एउटा परिवार, मेरो बुवापट्टिको परिवार चाबेलमै बस्ने हो।
हजुर
मेरो श्रीमतीको परिवार ललितपुरमा बस्नुहुन्छ। म श्रीमतीपट्टिको परिवार ललितपुरमा बस्दाखेरि कतिपय बेलामा ललितपुरमा पनि बस्छु।
हजुर
मेरो बुवापट्टिको परिवार चाबेलमा बस्दाखेरि म चाबेलमै रहन्छु।
हजुर।
त्यसो हुनाले म कहाँ रहन्छु भन्ने कुरालाई नै विषय बनाएर अरू विषय केही पाइएन राजन भट्टराईका भनिसकेपछि यो कहाँनिर बस्छ, बेलुका गएर कहाँ सुत्छ, कहाँ गएर खान्छ भन्ने कुरा अलि बढी नै मतलब चाहिँ गरेको हो कि जस्तो मलाई त्यस्तो लाग्छ।
अघिल्लो निर्वाचनमा पनि हामी देख्न सक्छौँ धेरै टाढा टाढाको मान्छेहरू पनि अन्त आएर उठेर जित्नु भएको पनि देखिन्छ।
सबै त्यही होइन। र तपाईँलाई म एउटा भन्छु, हाम्रो मतलब चाहिँ ताप्लेजुङबाट लड्नुभएका कमरेडहरू ताप्लेजुङमै बसिरहने कमरेड लडिरहनु भएको छैन, झापाबाट लड्ने कमरेडहरू झापामै बसिरहनु भएको कमरेडहरू त लड्नु भएको छैन।
हजुर, छैन छैन,
गुल्मी के अरे तनहुँको कमरेड आएर यहाँ काठमाडौँको 5मा लडेर मतलब चाहिँ निर्वाचन जित्नु भएको छ तनहुँको मतलब चाहिँ होइन।
हो हो, प्रदीप पौडेलको कुरा गर्नुभयो।
तपाईँले चाहिँ अनि तपाईँको चाहिँ के अरे सर्लाहीको मान्छे काठमाडौँ बसेर चुनाव लडिरहेको छ, अनि ललितपुरको मान्छे काठमाडौँको मान्छे ललितपुर गएर चुनाव लडेर मतलब चाहिँ जितिरहेको हामीले चाहिँ देखिरहेका छौँ। भने यो लोकेसनको कुरालाई अरू विषय केही नपाइसकेपछि र विशेष गरी मेरो आलोचना गर्नेहरू र अलिअलि पार्टीभित्रै पनि यो अरू केही विषय भएन राजन भट्टराईको लागि, त्यसो हुँदा के विषय हुन्छ, यो बेलुका कहाँ गएर बस्दो रहेछ, कहाँ गएर सुत्दो रहेछ भन्ने कुरा चाहिँ बनाइयो भने त्यसले अलिअलि सेन्टिमेन्ट क्याच गर्न सकिन्छ कि भनेर, केही भ्रम सिर्जना गर्न सकिन्छ कि भनेर चलाइएको एक ढङ्गको अत्यन्त सतही किसिमको विषय हो।
हजुर,
म चाबेल मेरो घर हो, मेरो बुवाको म त्यहीँ हुर्किएको हो, त्यहीँबाट मैले कर्मथलो बनाएर काम गरेको हुँ। मलाई राजनीतिक कामका हिसाबले पनि निर्वाचित हुने थलो पनि 4 नम्बर नै पार्टीले मात्र जिम्मेवारी दियो, दुईचोटि निर्वाचन गर्नमा लडेँ। अब अर्को पटक के गर्छु त्यो अर्को कुरा भयो, तर अहिले पनि मेरो बसथलो, मेरो कर्मथलो क्षेत्र नम्बर 4 नै हो, 4 नै हो।
चाबेल नै हो। त्यस्तै गरेर बूढानिलकण्ठ 8को रवि थापा, जो चाहिँ लोकेश्वर खानेपानी आयोजनाको अध्यक्ष पनि हुनुहुन्छ, रवि थापाले यहाँलाई सोध्नु भएको छ, यहाँसँगै सल्लाह गरेर लोकेश्वर खानेपानी आयोजना सञ्चालनमा ल्याएको, त्यसको झन्डै झन्डै 50% काम सम्पन्न भइसकेको, अब आर्थिक कारणले गर्दा त्यो योजना सम्पन्न हुन गाह्रो हुन्छ कि, अब त्यसमा चाहिँ त्यसलाई सफल बनाउनको लागि चाहिँ डाक्टर साहबको चाहिँ भूमिका के हुनसक्छ, त्यहाँ कतिको चाहिँ याद गरिरहनु भएको छ यो कुरालाई भनेर उहाँले सोध्न चाहनु भएको छ।
त्यो खानेपानी आयोजना विशेष गरी मेलम्चीको खानेपानी आयोजनाले समेट्न नसकेको क्षेत्रलाई खानेपानी दिनका लागि हामीले त्यो आयोजना सुरु गरेका हौँ। त्यसको बजेट ल्याउनेदेखि लिएर त्यसलाई अगाडि बढाउने कुरामा मैले हिजो भूमिका खेलेको हो। अहिले पनि म त्यसमा सहमत छु, संलग्न छु। र अहिले जुन त्यसको 50% काम सकिएर मतलब बजेट चाहिँ अभाव हुने स्थिति उत्पन्न भएको छ, त्यो केन्द्रीय बजेट अन्तर्गत परेको आयोजना भएको हुनाले हामीले केन्द्रीय रूपमा त्यसको पहल गरेका छौँ। त्यो त्यहाँ अत्यन्त आवश्यक छ त्यो, किनभने यता शिवपुरीतर्फको खानेपानी हामीले जुन चपलीमा लगेका छौँ त्यसले पनि तल्लो भेगलाई खानेपानी दिन नसक्ने, उतापट्टिबाट मेलम्चीको पाइप बिछ्याउने कुराको पनि त्यो एउटा भाग चाहिँ अहिले छुटेको र त्यहाँ बढी चाहिँ केही पुरानो बस्ती र केही नयाँ बस्ती विस्तार भएका ठाउँमा त्यो छुटेको छ।
हजुर,
त्यहाँको लागि त्यो अत्यन्त आवश्यक भएर अगाडि बढाएको खानेपानीको आयोजना भएको हुनाले त्यसलाई निरन्तरता दिनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने छ।
अगाडि बढाउनुपर्छ। अब यहाँलाई अब खास गरेर हामी बूढानिलकण्ठ नगरपालिकाको बारेमा थोरै कुरा गरौँ। हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा पनि छौँ। अहिलेको बूढानिलकण्ठ नगरपालिकाको पर्फर्मेन्स जुन अगाडि बढिरहेको छ, यसका कार्य सम्पादन सुशासनका विषयमा पनि अहिले नजिकबाट हेरिरहनु भएको छ। खास गरेर अहिलेको चाहिँ कार्यशैलीलाई लिएर यहाँले कसरी सुझाव दिन चाहनुहुन्छ, के के गर्नुपर्छ बूढानिलकण्ठ नगरपालिकाले भन्ने लाग्छ यहाँलाई?
अब के छ भने निर्वाचित निकायमा गइसकेपछि हाम्रो पार्टीका कमिटीहरू र निर्वाचित निकायका बिचमा केही न केही ग्यापहरू रहने हामीले विगतदेखि अनुभव गर्दै आएका छौँ। निर्वाचित नहुँदाको एउटा स्थिति हुन्छ नेतृत्व पनि, निर्वाचित गरेर गइसकेपछि त्यहाँभित्रको कतिपय कानुनी स्थिति, त्यहाँभित्रको कतिपय अब काम कार्यशैलीका कुराहरू, विधि प्रक्रियाका कुराहरूमा लाग्दाखेरि पार्टी पङ्क्ति र नेतृत्वका बिचमा अलिअलि ग्याप देखिने गर्छ।
हजुर
त्यस किसिमका ग्यापहरू र अब कतिपय समन्वयका अभावहरू भए भन्ने कुरा मैले सुनेको छु। तर आधारभूत रूपमा बूढानिलकण्ठ नगरपालिकाले हिजो पनि राम्रो काम गरेको छ। पूर्वाधारको क्षेत्रमा भन्नुहोस्, सामाजिक सुधारको क्षेत्रमा भन्नुहोस्, अरू मतलब चाहिँ योजनाहरूलाई अगाडि बढाएर लिएर जाने कुरामा भन्नुहोस्, बजेट कार्यान्वयनको कुरामा भन्नुहोस्, इभन सुशासनकै कुराहरूमा पनि राजनीतिक नेतृत्व कुनै विवादमा नआइकन मतलब चाहिँ हिजो पनि अगाडि बढ्यो, आज पनि त्यस ढङ्गको कुनै राजनीतिक नेतृत्वको बारेमा विवादमा आउने स्थिति हामीले सुनेका छैनौँ। जहाँसम्म कार्यशैलीगत हिसाबले उत्पन्न भएका विषयहरू छन्, नगरपालिकाभित्रका नेतृत्वदेखि वडा अध्यक्षहरूका बिचको कार्यशैली, ती भनेका माइनर कुरा हुन्, तिनलाई बसेर मतलब चाहिँ हामीले समाधान गर्न सक्छौँ, हामी समाधान गर्छौँ।
हजुर
र मैले साथीहरूलाई भनी पनि सकेको छु, एक दुई चरण उहाँहरूसित मेरो कुरा पनि भइसकेको छ, प्रमुखज्यूसित पनि कुरा भएको छ, अरू वडा अध्यक्ष साथीहरूसित पनि मैले कुरा गरिसकेको छु। त्यसमा कोही पनि साथीहरूलाई आफूले कतिपय आफ्ना तर्फबाट भएका कमी कमजोरी छन् भने त्यसलाई सच्याएर अगाडि जानुपर्छ। जनताको सेवा गर्ने र जनसरोकारका विषयलाई सम्बोधन गर्ने कुरा नै उहाँहरूको प्रमुख हो। उहाँहरू त्यो नेकपा एमाले को मतलब चाहिँ प्रतिनिधित्व गरेर त्यहाँ गइरहनु भएको छ। एमाले हेर्दा को हो, एमाले कस्तो हुन्छ भनेर भन्दा नगर प्रमुखलाई हेर्ने हो, नगर उपप्रमुखलाई हेर्ने हो, 10वटा वडा अध्यक्षलाई हेर्ने हो। यहाँका जनताले उहाँहरूलाई हेर्दाखेरि उहाँहरू एमाले देखिनुपर्छ। एमाले भनेको निष्ठाको राजनीति हो, इमानको राजनीति हो। एमाले भनेको जनतासित जोडिएको राजनीति बोक्ने कार्यकर्ता भएको पार्टी हो र जनसरकारका विषयलाई अत्यन्त गम्भीरतापूर्वक सम्बोधन गरेर अगाडि जाने पार्टी हो। बूढानिलकण्ठ नगरपालिका यस मामलामा अगाडि भएर नै हामीले दोस्रो पटक निर्वाचन जितेका छौँ।
हजुर।
हिजोभन्दा अलिकति हाम्रो मतलब चाहिँ स्थानीय तहको निर्वाचनमा केही कमी भयो यो नससको सिटमा, बाँकी कुराहरू हामीले विजय प्राप्त गरेका छौँ। यसलाई अझ अब आगामी दिनमा किन त्यो कमी हुन नदिइकन सबल र सक्षम पालिकाका साथ अगाडि जाने कुरामा अब 3 वर्ष बाँकी छ, योजनाबद्ध हिसाबले जानुपर्छ। त्यसमा हामीले पार्टीको तर्फबाट उहाँहरूलाई पूर्ण सहयोग हुन्छ, पूर्ण साथ हुन्छ र समन्वय पनि गरेर अगाडि बढ्छौँ।
अब अन्तमा खास गरेर क्षेत्र नम्बर 4 का जनता जसले हिजो यहाँलाई मतदान गरे र जसले यहाँलाई मतदान गरेनन्, उहाँलाई उनीहरूलाई छोटो रूपमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
म क्षेत्र नम्बर 4 का जनतालाई खास गरी जनताको लोकतान्त्रिक व्यवस्थामा जनप्रतिनिधि तपाईहरुले निर्वाचित गरिरहँदा तत्कालिक के कुराबाट फाइदा र घाटाका आधारमा गर्ने प्रवृत्तितर्फ क्षेत्र नम्बर 4 उन्मुख भएको हो कि भन्ने एउटा आभास हामीलाई परेको छ। हामीले तल स्थानीय तह जित्ने, वडा जित्ने, पालिका जित्ने, प्रदेश सभा पनि जित्ने एकातिर, अनि अरू माथि त्यही रेसियोमा त्यही उसमा चाहिँ हामीले मत प्राप्त नगर्ने जुन स्थिति देखा परेको छ, त्यस्तो क्षणिक लाभका आधारमा नागरिकहरू प्रभावमा पर्ने कुराबाट क्षेत्र नम्बर 4 मुक्त हुनुपर्छ। म विशेष गरी क्षेत्र नम्बर 4 का आदरणीय मतदाता साथीहरू जसले मतदान दिनुभयो उहाँहरूलाई धन्यवाद छ। जसले त्यस्ता कुराबाट प्रभावित भएर मत अन्यत्र डाइभर्ट गर्नुभयो, हिजो सूर्य चिन्हमै मत हाल्नेहरू सङ्घमा पुग्दाखेरि सूर्य चिन्ह बाहेक अन्यत्र मत हाल्न पुग्नुभयो, उहाँहरूलाई त्यस किसिमको गल्ती गरेर आफ्नो स्वाभिमान नागरिकको एउटा स्वाभिमान, आफूले पाएको अत्यन्त महत्त्वपूर्ण अधिकार, मताधिकार, त्यो भनेको चाहिँ सार्वभौम जनताको, जनतामा सार्वभौमिता छ भन्छौँ नि हामी, जनतामा हाम्रो संविधानमा जनतामा सार्वभौमिता निहित गरिएको छ भनिएको के हो त भन्दा जनतासित त्यो आफूले मताधिकार, मत दिएको प्रतिनिधिका माध्यमबाट माथि शासन सत्ता सञ्चालन गर्ने यो विधि हो त्यो।
हजुर
त्यसो हुँदा सार्वभौम जनता, उसले मतलब चाहिँ मत दिएको जनता गएर के गर्छ माथि भन्दाखेरि शासन सत्ता सञ्चालन गर्छ अथवा शासन सञ्चालन गर्नका लागि भूमिका निर्वाह गर्छ, निर्वाचित गर्छ, प्रधानमन्त्री निर्वाचित गर्छ, सार्वभौम सत्ता सम्पन्न मतलब चाहिँ कार्यपालिका निर्वाचित गर्छ, अनि संसदबाट कानुन बनाउँछ, त्यसअनुसार राज्य सञ्चालनमा उसले भूमिका निर्वाह गर्छ। त्यस्तो महत्त्वपूर्ण ठाउँमा निर्वाचित गर्ने र आफ्नो सार्वभौम अधिकार प्रयोग गर्ने त्यति महत्त्वपूर्ण र गम्भीर संवेदनशील विषयमा हामी भरे के पाउँछु, भोलि के पाउँछु, कसलाई के देखाइदिने, कसको बदला लिने जस्ता क्षणिक कुराहरूबाट प्रभावित हुने जे देखियो त्यो देखिने कुरा चाहिँ दुःखद कुरा हो भन्ने मलाई लाग्छ। यो इलामका जनताले त्यो देखाइरहेका छैनन्, झापाका जनताले देखाइरहेका छैनन्, तपाईँ चाहिँ के अरे बैतडीका जनताले देखाइरहेका छैनन्, दूर दराजका बैतडीका जनताले त्यो देखाइरहेका छैनन्, सुर्खेतका जनताले देखाइरहेका छैनन्, तर काठमाडौँका जनता किन त्यस्तो प्रभावित भए, यो एउटा गम्भीर प्रश्न हो।
तर काठमाडौँका जनताले चाहिँ देखाए।
म आफ्नै लागि पनि, म वास्तवमा लोकतान्त्रिक आन्दोलनमा लागेको, लडेको, पञ्चायतकालदेखि नै 10-12 पटक जेल पनि गएको, 2-3 3वटा 4वटा राजकाज मुद्दा खेपेको मान्छे, लोकतन्त्र ल्याउनका लागि यो भएका मध्ये राम्रो व्यवस्था हो। यो आफैमा पर्फेक्ट व्यवस्था नहोला, तर भएका मध्ये तुलनात्मक रूपले राम्रो व्यवस्था हो भनेर हामी लडेर ल्याएको, रोजेर ल्याएको व्यवस्था हो। यो व्यवस्थाभित्र काम गर्दै जाँदा निष्ठा इमानको साथ मतलब चाहिँ नागरिकको मन जितेर गरौँ भन्दाखेरि नागरिकहरू चाहिँ त्यो एउटा फेयर स्वस्थ प्रतिस्पर्धाको बाटोतर्फ नगइकन अस्वस्थतातर्फ प्रभावित हुँदाखेरि त्यसले अलिकति दुःख लागेको छ मलाई। तर म फेरि पनि नागरिकलाई दोष दिन चाहन्न। हामीले उहाँहरूका बिचमा पुगेर म आफैले पनि उहाँहरूलाई लोकतान्त्रिक व्यवस्था यस्तो हो, यसमा नागरिकको भूमिका यस्तो हुनुपर्छ, तपाईँहरूले निर्णायक र महत्त्वपूर्ण निर्णय गरिरहँदा तपाईँहरू यति गम्भीर बन्नुपर्छ, यस्ता विषयमा संवेदनशील हुनुपर्छ, सानातिना प्रलोभनहरू, सानातिना भनाइहरू, सानातिना कुराहरूबाट प्रभावित हुनु हुँदैन भन्न सकिनछु कि, अथवा मेरो पार्टीले त्यो तहको भूमिका निर्वाह गर्न सकेनछ कि, अथवा मेरो पार्टीभित्रै पनि त्यो खालको प्रवृत्ति, त्यो खालको संस्कार विकास गर्नका लागि हामीले समय मतलब चाहिँ सकेनछौँ कि भन्ने कुरातर्फ अब मैले आफूलाई पनि समीक्षा गर्नुपर्छ।
भन्ने।
त्यसअनुसार मैले चाहिँ समीक्षा गरेर अगाडि जानुपर्छ भन्ने मलाई लागेको छ।
हस्, thank you so much, हाम्रो सोमा आइदिनु धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई, धन्यवाद। ल हस्।
हस्।